साथीहरू नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। Welcome back to our YouTube channel. म सज्जु केसी अनि उहाँ हुनुहुन्छ साना। अनि आज चाहिँ हाम्रो छुट्टी पनि थियो। अनि आज चाहिँ हामी अब सानालाई चाहिँ अलिकति हेल्थमा अलिकति केही तलमाथि भएर चाहिँ हामी हस्पिटल नि जान लागेको। अनि अब हस्पिटल साथै सपिङ होइन, यताउति अब सबै कुरा होइन, हेर्नु होला साथीहरू।
सबै कुरा केटीलाई
अनि के के चेकअप गर्छौ अरे कुन्टु? मेरो कुन्टुलाई सन्चै नभएर नि मेरो छोरुलाई आज हामी चेक गर्न जान्छौँ।
त मैले
अब डक्टरले सुई हालिदिनुहुन्छ नि। रुन्छौ? रुन्छौ कि रुन्यौ नि? तिमी त ब्रेभ हो नि हैन? है एकदम स्याड भइछिन् क्या आज।
कोठै छैन।
तिमीलाई म केही हुनै दिन्न, तिमी मेरो बोय हो नि त, ब्रेभ बोय हो नि त मेरो साना है, ब्रेभ हो नि त मेरो।
ओके ओके, मलाई केही हुँदै हुँदैन, केही हुँदै हुँदैन। हो नि त।
अब हामी जान्छौँ, के भन्नुहुन्छ कस्तो भन्नुहुन्छ अनि म अपडेट गराउँछु हजुरहरूलाई। बाई।
बाई।
गाडी चाहिँ भर्खरै आएर साथीहरू, मैले चाहिँ गएर ए अझै यहाँ जुठो रहेछ कि, मैले चाहिँ गएर भात रहेछ दाईहरूको, भात खाएँ। अनि सानालाई चाहिँ मैले यहाँ ओट्स लिएर आइदिएको थिएँ, दही र ओट्स मिसाएर मैले चाहिँ मस्त खाएँ। आनन्द भयो, टाउको चड्को जस्तो भयो। हिजो बेलुका पनि भातै राखेको सुतेको। आया मेरो कुन्टुले खाइछिन्।
मैले त खाएको
हिजो बेलुका खानुभएको भात मलाई नराखिदिनु भएको यस्तो छ। जाँदैछौँ हामी।
मिठो खसीको, मिठो पिरो पिरो खसीको झोल र भात
ओहो हेर्नु त हुन्छ त। ल साथीहरू हामी चाहिँ हस्पिटल आयौँ होइन। साना अगाडि अगाडि हिँड्नुभयो। अनि ऊ त्यो चाहिँ हस्पिटल रहेछ। सानाको सब चेकअप गर्नु पर्यो यहाँ, बिरामी भएर साह्रै ऊ भयो, टेन्सन भयो म झन्। यहाँबाट चाहिँ हामी छिर्यौँ।
कस्तो चलाउने।
हामी चाहिँ हस्पिटलमा छौँ साथीहरू, यति धेरै लाइन छ। साना र म चाहिँ यहाँ छौँ। सानालाई कतिको ढुकढुक भइरह, मलाई टेन्सन परिसक्यो साथीहरू। भित्र फेरि जान नमिल्दो रहेछ म। साना भाइ छिटो आऊ है।
यो
साना चाहिँ जानुभयो भित्र। ल साना चाहिँ त्यहाँबाट आउँदै हुनुहुन्छ है। के के भन्यो अब, हाँस्दै आउनुभयो के अरे, के भन्यो छोरीलाई?
केही छैन, इसिजी एकदम क्लिन छ।
क्लिन छ? अरू के के भन्यो त?
अरू त अब बल्ल इसिजी गरेर आएको, अब डक्टर, अब बल्ल डक्टरसँग जाने हो।
इसिजी केही छैन, क्लिन छ नि।
क्लिन क्लिन छ।
कि ढाँट्यौ?
यस्तो ढाँटेको भए मलाई भनिरहेको थियो होला नि त, यहाँ पठाउँथ्यो।
सुरुमा चाहिँ भित्र गएर आउनुभएको थियो छिटो नै, अनि अहिले वेटिङमै छौँ होइन, कति 2 घन्टा भइसक्यो कि। अया म त कस्तो भइसक्यो साथीहरू, कोही नेपाली छैन, एउटा पनि नेपाली छैन कि। हेर्नु त यो भिड कति, 2 घन्टा भइसक्यो। भोलि बिहानै काम छ फेरि 3:30 बजे बिहानै। आया गाह्रो। नेपाल आउँछु होला म अब सानालाई झ्याइकुटी पारेर। अब यिनी यत्रो वर्ष काम गर्नुभयो नि त सानाले, 7-8 वर्ष। अब चाहिँ निस्केको हो कि सबै। यो भ्याक्युम लगाउने काम हो नि त, अनि यो हातहरू दुख्ने छातीहरू दुख्ने भइरहेको छ कि। अब त एज पनि हुन लाग्यो नि त, त्यही भएर पनि होला। अब चाहिँ जे गर्ने नेपालमै गर्ने, म त आत्तिएँ। बिरामी भएर हस्पिटल आउँदा पनि के हो के हो के भगवान्, 2-2.5 घन्टा भइसक्यो होइन, आएको नै छैन पालो। के हो के हो, पुरै अपोइन्टमेन्ट लिन पर्ने, एउटा एउटा गर्न पर्ने है। ए बरु नेपालमा त कमसेकम हुन्छ नि त अलिकति, अब अलिकति आफूलाई गाह्रो पऱ्यो भने नि जुन हस्पिटल गयो नि इमर्जेन्सीमा भर्ना हुन्छ होइन।
मैले चाल नपाएको हो कि सानाले नपाउनु भएको कि के हो कि हो, म त आत्तियो साथीहरू। ए भगवान्, दिमाग खराब भइसक्यो फेरि। अनि हप्ताको एक दिन छुट्टी हुन्छ, अनि एक दिन आइन्छ चेकअपको लागि है। अनि फेरि भोलिपल्ट काम हुन्छ, फेरि भोलि बिहान फेरि 1 छ 3:30 बजे काममा जान छ। ए भगवान्, म त आत्तिएँ छ्या। म त अब यस्तो, अब साना पनि धेरै वर्ष भइसक्नु भयो नि त यहाँ बस्नु भएको। अब उमेरको हिसाब नि अब उमेर पनि हुँदैछ होइन। अब हातहरू यस्तोहरू दुखेछ कि सानाको चाहिँ मुटु दुखेछ भन्नुभएछ कि। अनि त्यो भएको कारणले चाहिँ अब यत्रो वर्ष त्यो भ्याक्युम लगाउनेहरू काम गर्नुभयो, हातहरू यस्तो दुख्ने त त्यो नर्मल नै हुन्थ्यो। अनि अस्तिबाट चाहिँ के अरे सानालाई चाहिँ ज्वरो आउला जस्तो हुने छोड्ने, ज्वरो आउला जस्तो हुने छोड्ने, अनि त्यहाँबाट अलिकति सास बढेको जस्तो हुने होइन। अनि के अरे अर्को चाहिँ ऊ के, अनि एकदम चिटचिट के, चिटचिट पसिना आउने, अनि एकदम स्ट्रेस भयो जस्तो कि एकदम चिटचिट इरिटेट बढी हुने हो। त्यस्तो भएर चाहिँ अनि हामी चाहिँ फार्मेसी गएको थियौँ। अनि मुटुको दबाई हो कि के हो चढाइदिएको छ कि चलाएको छ। अनि प्रेसर पनि बढेको रहेछ। अनि सबै हाई हाई देखाएर अनि अब त्यस्तो भयो भने त फेरि हार्ट एट्याक यताउति हुने त्यो ऊ हुन्छ भन्छ नि होइन। अनि हुँदै हुँदैन भनेर चाहिँ म चाहिँ आज चाहिँ लिएर आएको। यो चाहिँ हस्पिटल हो होइन ऊ। अनि ए भगवान्, भित्र सुरुमा जानुभयो अनि इसिजी गऱ्यो होइन। अनि इसिजी गर्दाखेरि चाहिँ राम्रै छ भन्यो। अनि त्यसको लागि चाहिँ अब त्यो रिपोर्ट चाहिँ हामीलाई नदिँदो रहेछ, डक्टरसँग कन्सल्ट गर्नुपर्ने रहेछ। अनि त्यो गर्दाखेरि चाहिँ त्यो लाइनको 2.5 घन्टा 3 घन्टा हुन लागिसक्यो क्या। अब त हे भगवान्, बिहानै आएको है, अहिलेसम्म केही भएन। ए बरु नेपालै ठिक। म त अब त हाम्रो साना माने पनि नमाने, अब पनि हस्पिटल आउनु पऱ्यो भने चाहिँ म त भयो सब कुरा छोडेर बरु नेपाल आउँछु, नेपालै सबै थोक छ नि त है। म त यति आत्तिएँ छ्या, मलाई कस्तो नराम्रो लागेर टाउको दुखेछ, राम्रोसँग सुतेको पनि छैन, मनमा कुरा खेलेर हेर्नु औडा भएछ। अब न भाषा बुझ्छु मैले है, साना भित्र जानुहुन्छ न भित्र कोही जान मिल्छ, एक्लै जानुपर्छ है। न भित्र म गएर के उ गर्न सक्छु है, बाहिर बस्यो 1 घन्टा भह, 2 घन्टा भह, 3 घन्टा भह, कुरेहु कुरेहु मन आत्ते आफ्नो है, कस्तो हुने रहेछ। भयो भयो, अब त अब पनि यस्तै भएछ, यताउति भएछ भने त म त डिसाइड गरिसकेको छु, म त नेपाल आउँछु। ए आमा, यस्तो गाह्रो हुँदो रहेछ विदेशमा त भो। म त आत्तिएँ साथीहरू, लास्टै आत्तिएँ। कोही भएको भए नि कस्तो हुन्छ जस्तो भइरह है आमा नि। अब साथीहरू भए पनि सबै काम काम हुन्छन् है, अनि कसले को आएर हेल्प गर्छ र यहाँ है। कस्तो छ्या, म त कति आत्तिएँ। मैले चाहिँ यहाँ सानालाई भोक लाग्यो भनेर चाहिँ खाजाहरू अनि हल्का सपिङ पनि गरेँ, किनकि अब फेरि बिहानै काम छ अनि घरमा खानेकुराहरू पनि केही नै छैन कि, अनि त्यही भएर हो। अनि भोक लाग्यो मलाई त साह्रै भन्नु थियो, बिहान खाना पनि नखाइ हिँडेका थियौँ कि हामीले, अनि अब खाना पनि खाएको थिएन, बिहानै हिँडेको हो नि त। अब बिदाको दिनमा ढिलो उठ्यो, 8-9 बजे थियो, अनि 9 9:30 मात्रै हिँडिहालेको। अनि मैले चाहिँ खाना खाएँ त्यही सरी झिकेर, सानाले चाहिँ खानु भएन कि, सानालाई चाहिँ दही र ओट्स खाएको थिएँ। अनि अब यत्रो टाइम लाग्छ भन्ने थाहै भएन नि त हामीलाई त। अनि मैले चाहिँ अब सामानहरू किनेँ, अनि सानालाई फोन गरेको, अझै पनि त्यहीँ छु भन्नु, 7 बज्छ होला भन्नु थियो। ए अब कतिखेर सक्ने हो, के के भन्ने हो कति। आया ल साथीहरू, आजको दिन चाहिँ हस्पिटलमै गयो है। ल त्यहाँ चाहिँ ट्रेन झुक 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 आइरह। ल यस्तै हो साथीहरू, कतिखेर घर गइन्छ थाहा छैन, हेरौँ। आया डक्टरले के के भन्ने हो, मलाई पिरै त्यति हो। सानाले फेरि आ केही हुन्न केही हुन्न भन्नुहुन्छ है। आया अनि ल म चाहिँ अब सानालाई खाजा खुवाउँछु, पालो कतिखेर आउने हो अपडेट दिइराख्छु ल। सानालाई चाहिँ अघि फर्स्टमा चाहिँ इसिजी गर्यो अरे, अनि फोन गर्नुभएको थियो भित्रबाट होइन, अनि फेरि ब्लड निकाल्यो अरे 3टा डब्बा, अनि फेरि इसिजी गर्यो भन्नुभएको छ 2 टाइम। अब रिपोर्ट कुरेर बसेको छु भन्नुभएको छ, राम्रै छ अरे होइन। म चाहिँ यहाँ बाहिर कुरेर बसेको छु, भित्र जान नमिल्ने रहेछ। बिहान 10 बजे 10:30 11 भएको थियो आउँदा, 5 बजिसक्यो होइन, अब अझै कति बस्ने हो। रिपोर्ट राम्रो आइदियोस् यही नै हो ठुलो कुरा होइन। मलाई चाहिँ ए हस्पिटलमा कस्ता कस्ता बिरामी आउँछन् है, कति देख्न पर्ने कति झेल्न पर्ने, ए भगवान्। मैले चाहिँ यहाँ सानालाई भेटिसकेँ साथीहरू, हाँस्दै आउनुभयो रिपोर्ट।
केही छैन।
साथीहरू फाइनली सानाको रिपोर्ट पनि आयो होइन। यो के हो के हो मैले के जान्दिनँ यहाँको भाषा। साना चाहिँ फेरि वासरुम जानुभयो। ए के के हो के के प्यान्ट्रु लिएछ। ल साथीहरू साना आइसक्नु भयो होइन। हाँस्नु त के भन्नु डक्टरले भयो। फाइनली 5 घन्टा लाग्यो के भगवान, यो रिपोर्ट आउन 5 घन्टा। अब यो रिपोर्टमा मैले केही जान्दिनँ, त्यहाँ डक्टरले के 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 भन्यो होलान्, मैले पिर मान्छु भनेर केही भन्नुहुन्न फेरि।
होइन, डक्टरले सब इन्जिन खराब छ भन्नु का होइन क्या, केही पनि एउटा माखो
हेर्नु न साथीहरू, फ्याक्ट कुरा नभन्ने। अनि त्यहाँ के हो, म जान नदिने, अब म भाषा बुझ्दिनँ है।
भुत्लो केही छैन भन्यो डक्टरले।
मैले टेन्सन गर्छु भनेर मात्र भन्नुहुन्न क्या, यो म नेपाल पठाउँछु कि यो।
हेर तैँले दिना 2.5 लिटर बियर खान्छस् भने अब 3 लिटर खायो भने हुन्छ भने।
ल हेर्नु त साथीहरू,
कसम ल डक्टर त्यही हो।
मलाई भित्र जान अलाउडै नहुने है। अनि यिनी त फेरि मलाई टेन्सन हुन्छ भने भन्दैनन् के केही नि।
कोला आइसक्यो कोला।
कोला यहीँ हो, ए कोला गोला खाने होइन कि यिनी, अब सन्चो नभसी।
ए सब भोक लाग्यो
यो रिपोर्ट के हो कसैले जान्नुहुन्छ भने म यहाँ युट्युबमा हाल्छु, हेर्नु होला है।
केही छैन केही छैन।
यो 140 चाहिँ प्रेसर रहेछ, 140/80, यो चाहिँ प्रेसर हाई छ यिनको।
ए
त्यही हो, मैले यो चाहिँ यो पढ्न सकेँ।
त्यो त
अरू के के यहाँ के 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 बनाहा म हाल्छु, यो घर गएर सल्लाह गर्छौँ है साथीहरू।
पहिला म भोक लाग्छ, म पहिला खान्छु, बर्गर लाउँछ। पुरै सब बजार आएर एक्लै सपिङ गर्न सक्ने भएर मलाई यो गाह्रो।
अनि तपाईँ भित्र म के गरेर बस्ने, अनि मन मात्र भ्याक्या भ्याक्या भयो, अनि त्यही भएर।
पुरै देखाऊ सबै यस्तो दामी पनि छैन।
अनि भित्र के के गर्यो त नि जाने बित्तिकै?
ओ यो पुरै त पम्पले 18 ECG कि के भन्छ नि,
ECG।
ECG गरे होइन। अनि यो हातमा 3 बोतल खुन निकालेर लिएर गयो है, जाँच गर्छु भनेर त।
ए 3 बोतल।
यत्रो यत्रो बोतल के 3 बोतल लिएर गएर जाँच गरेर लिएर आयो।
ए
त भुइँ पत्तल लाउँदा नि केही निकाल्न सकेनन् तिनीहरूले, भनेपछि नजानेर हो कि नभएर हो थाहा छैन।
अब सधैँभरि यो विदेश बस्ने होइन कि, अब खुर्को लाएर नेपालै जाने हो।
यस्तो छ यी पुरै
ए मलाई यति टेन्सन त भएन नि। साथीहरू फाइनली हामी चाहिँ घर आइसक्यौँ होइन। अनि सानाले चाहिँ अब यहाँ भन्नुहुन्छ भित्र के के गर्नुभयो, के के भयो भनेर।
होइन। अनि अलि एक हप्ता अगाडि जस्तो बेलुका बेलुका जस्तो ज्यान ताते जस्तो हुने, अनि त्यस पछाडि हल्का डेजिनेस हो कि जस्तो त्यो हुन त आफूलाई पनि त्यस्तो लागेको होला, फिलिङ्स त्यस्तो भएको होला होइन। अनि भइरहेको थियो। अनि त्यस पछाडि सानोलाई यही यस्तो अल्छी लाग्ने भइरहेको, बेलुका बेलुका ज्वरो आइरहेको थियो भनेर भनेको। साना फेरि ए रोएर मेरो सानालाई म केही हुनै दिन्न भनेर रोएर ल त यहाँ मलाई त होइन, मलाई त अनि अस्ति नै यहाँको हाम्रो फ्यामिली डक्टरले चाहिँ मलाई मेडिसिन गए पछाडि फ्यामिली डक्टरलाई त मैले अस्ति नै भेटिसकेको थिएँ।
टेन्सन हुन्न त नि।
अनि फ्यामिली डक्टरले त्यही पनि हार्टसँग रिलेटेड हो कि एकचोटि के अरे कन्सल्टेन्टलाई नै भेटेर कुरा गर्न भनेर भनेको थियो र अनि त्यो भएर पनि यो खास आज गएको होइन, नत्र मलाई त फिजिकल्ली त पुरै ठिक भइसकेको थिएँ म 98% लगभग। यो औषधि खाइसके पछाडि जस मलाई भइसक्यो, ठिक भइसकेको थियो। तर मैले सानोलाई भनेको थिइनँ फेरि त होइन, मलाई ठिक भयो भनेर मैले भनेको थिइनँ। किनभने अब अलरेडी हस्पिटल जाने भनेर सबै कुरा भइसकेको थियो। अब साना फेरि अब ठिक भयो भने यसले हस्पिटल जानुपर्छ भनेर यसले के अरे हस्पिटल जानुपर्छ भनेर यसले चाहिँ ठिक भयो भन्यो भन्छन् भन्ने मलाई थाहा थियो। त्यही भएर मैले भनेको थिइनँ कि त्यो चाहिँ तपाईँलाई होइन, त्यो चाहिँ सरी। अनि अहिले चाहिँ अब यो औषधि चाहिँ अब यहाँको डक्टरले दिएको हो नि, अब ठिकै छ।
अनि अब पनि यस्तो भए पछाडि अब पनि हेल्थको लागि सोच्ने होइन के रे, आफ्नो हेल्थको बारेमा सोच्ने होइन के रे?
यो के को लागि? ए हेल्थको फिजिकलको सबैको लागि सोच्ने हो। त्यो त आज हो र हेल्थको लागि नसोचे भए तिमीलाई थाहै नदिकन स्वात्त भागेर डक्टर थिम जान्थेँ म। हो सुपारी ठुली खुब जाने सुपारी ठुली तिमीले देख्यौ नि, देख्यौ हो देख्यौ।
देख्यौ नि होइन, त्यही भएर आफ्नो स्वास्थ्य नै सबैभन्दा पहिलो कुरो हो कि।
त्यही भएर त्यत्रा 5 जना डक्टरले 1.5 घन्टासम्म धमाधुस लाएर रगतको पुरै बुँद बुँद केलाउँदा नि केही भेट्टाएनन् भनेपछि मेरो शरीर हेर न कस्तो रहेछ। त्यत्राजनाले पुरै त्यो सिसाको प्लेटमा हालेर पुरै दूरबिन त्यो 4-5 वटा दूरबिन लाएर हेर्दा नि केही देखेनन् भनेपछि
त्यही भएर यत्रो दबाई खान परेको।
यो त यहाँ हाम्रै फ्यामिली डक्टरले दिएको क्या।
त्यो फ्यामिली डक्टर त्यो भैँसी रहेछ, नत्र यो के दिएको त नि यत्रो भैँसी जस्तो दबाई।
अब त्यो भैँसी रहेछ भन्दा नि त्यसले त दियो। यो के के हो? इन्फ्लामेटरी हो यो, इन्फ्लामेटरी
त्यहाँ केही नभइकन यत्रो दबाई दिन्छन्
कसले?
तिमीलाई के?
त्यही त नि, त्यसले डक्टरले त भन्यो त, डक्टरले त अनि मैले भनेको देखेर तँलाई मुटु रोग ला, तेरो मुटुले काम गर्दैन अब भन्ने हो नि त, त्यसले त भन्ने सोचेर औषधि दियो होला नि त भनेको मैले।
अब मुटुले काम त होइन, अब दिमागले काम गर्नु छोड्छ
तिम्रो
तिम्रो।
ए मेरो त होला। ल अब आजलाई यति सकम। म पूर्ण रूपमा स्वस्थ छु होइन, म एकदम पूर्ण रूपमा थिएँ, छु, भइरहन्छु एकदम। तर तिमी अब नरौ है, तिमी अब यस्तो हुन्छ। यहाँ चाहिँ के हुन्छ भन्दा मेडिकल ट्रिटमेन्ट चाहिँ अलमोस्ट लगभग सबै फ्री हुन्छ होइन। अनि त्यही भएर त्यहाँ टाइम चाहिँ वेटिङ गर्नु लामो पऱ्यो आज धेरै। हामी एकदम आज त्यहाँ एउटा एक्सिडेन्ट भएर लास्ट छेउ भयो, एक्सिडेन्टले गर्दाखेरि पुरै बिजी भएर अनि भित्र लग्यो मलाई होइन, इसिजी गर्यो यहाँ पुरै यता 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 राखेर। त्यस पछाडि त्यो त एउटा इसिजी त जाने बित्तिकै गऱ्यो, फेरि कता यो एकदम डेन्जर केस हो कि भनेर त्यहाँ गयो नि, त्यहाँ छुट्याएको हुन्छ क्या
किनकि यिनको चाहिँ मुटु दुखेको थियो नि त होइन,
होइन त्यो। अनि त्यहाँ यस्तो हुन्छ नि त, त्यहाँ छुट्याउँछ क्या तिनीहरूले पहिले जाने बित्तिकै कुन कुन क्राइटेरिया उसको बिरामी भनेर त्यहाँ रातो, हरियो, पहेँलो, निलो अनि सेतो छुट्याएको हुन्छ।
सेतो।
त्यही अनुसारको तिनीहरूको ट्रिटमेन्ट, जस्तै रातो इमिडिएट भयो अनि अर्को हरियो 15 मिनटभित्र, अनि ऊ चाहिँ 1 घन्टाभित्र, त्यस्तै छुट्याएको हुन्छ नि त। अनि सेतो जोनमा राखिदियो होइन, सेतो जोनमा राखिदिए पछाडि फेरि कुरियो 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 कुरियो, अब त घर जाम भयो भनेर भनेको ठ्याक्क बोला भित्र ल है, फेरि इसिजी गऱ्यो, यहाँबाट पुवाल पारेर
यहाँ हेर्नु त साथीहरू, म देखाउँछु खै।
यत्रो यत्रो सानो सानो 3 बोतल रगत निकाले यहाँ है। त्यस पछाडि फेरि ब्लड निकालेर ब्लडको पुरै यो हामी प्रोभ गर्दैछौँ भनेर फेरि 1-1.5 घन्टा कुरा आयो त्यहाँ। लास्टमा त अनि 1-1.5 घन्टा पछाडि त के माखो भुत्लो केही छैन तेरो शरीरमा, पुरै प्योर छ, लामखुट्टेले खाने रगत छ तेरो शरीरमा, एकदम प्योर फ्रेस ब्लड छ, एक जताततै ब्लड दौडिया छ, खुरुरु ब्लड दौडिया छ, मुटुले एकदम पानी तान्ने पम्पले भन्दा बढी बेसरी रगत फाल्यो छ भन्यो। अनि त्यस पछाडि अब जानुपर्छ
प्रेसरको के भन्यो? प्रेसर चाहिँ हाई नै छ भन्यो होइन?
होइन। प्रेसर त त्यो मेरो सधैँ नर्मलै हो। अब त्यहाँ आज बिहानदेखि केही खाइएको छैन, त्यत्रो बेर त्यहाँ गएर बसेको स्ट्रेसले पनि होला है थियो।
अस्ति 145 थियो, अहिले 140 छ के।
अनि त्यही त, अनि बिहानदेखि केही खाएन, त्यही केही नखाइकन कुरेर बसिरहेको त्यत्रो बेरसम्म त्यहाँ। अनि त्यो उभि कति घन्टा म 3 घन्टा उभिएँ म। अनि 140 यो दबाईहरू चाहिँ त्यो मसल स्ट्रेचिङ म त्यो
अनि यो दबाईहरू साथीहरू, यो दबाईहरू चाहिँ अस्ति चाहिँ गाह्रो भएको थियो नि त। टेन्सन के, बुढा बिरामी भयो भने सबैभन्दा टेन्सन बुढीलाई हुन्छ नि त।
हुन्छ, बुढीको पनि दिमागलाई हुन्छ कि
यिनले चाहिँ होइन, हाम्रो साना चाहिँ कस्तो छन् भन्दा होइन साथीहरू, उसलाई भित्रभित्र गाह्रो भयो भने पनि नभन्ने कि केही पनि।
अरूको
अनि मैले साना के भयो भन्यो भने होइन मलाई के भयो, म ठिक छु ठिक छु भन्ने, तर भित्रभित्र उसलाई गाह्रो भएको नदेखाउने कि। अनि मलाई त थाहा हुन्छ नि त होइन, म चाहिँ अब अलिकति रोइहाल्छु कराइहाल्छु नि त।
कसरी थाहा हुन्छ?
अनि त्यही भएर चाहिँ कति कुराहरू भन्दैनन् कि।
त्यही त, अरूको दिमागमा टेन्सन हुन्छ, अरूको दिमागमा टेन्सन हुन्छ, तिम्रो आँखामा टेन्सन हुन्छ कि तिम्रो टेन्सन आँखामा हुन्छ अनि तिमी रोइहाल्छौ होइन।
मलाई एकदम।
अनि तिमीलाई के त्यो यसो छ्यास यहाँ हातमा तरकारी पकाउँदा पोल्यो भन्दा त रोइदिन्छौ तिमी, अब म के भन्ने अब है।
अनि तिमीलाई केही भयो भने, मलाई केही भयो भने तिमीलाई टेन्सन हुन्न?
तरकारी पकाउँदाखेरि टेन्सन दिमागमा हुन्छ कि अनि आँखामा हुन्छ त, अनि रोइहाल।
अनि माया गर्ने मान्छेलाई के भयो भने रुन मन लाग्दैन?
रुन मन लाग्छ त नि, रुन मन लाग्छ, रुने हो त, जति बेला पनि रुने हो त नि। अनि
त्यो त त्यो आफ्नो तिम्रो जस्तो मन हो छैन नि त मेरो।
ए मन कस्तो हुनुपर्छ, म बिरामी ल
बिरामीलाई सिरामी झ्याम्का झ्याम लगाइदिनु जस्तो भइसक्यो। दिनभरि 5 घन्टा बसेर उसको लागि भनेर यहाँ ए भ्लग एन्ड गर्छौँ है। ल सानालाई चाहिँ लास्टमा चाहिँ रिपोर्ट चाहिँ नर्मल आयो होइन।
त्यही त
मलाई चाहिँ एकदम ढुकढुक ढुकढुक अब होइन।
सानो पढेर सुनाइदिनु रिपोर्ट।
सानालाई चाहिँ कति प्रब्लमहरू भइराखेको थियो, यत्रो यत्रो दबाई पनि खाइराख्नु भएको थियो। अनि मलाई चाहिँ मनमा कस्तो कस्तो डर भइराखेको थियो। अनि अहिले चाहिँ साना कम्प्लिटली फाइन हुनुहुन्छ, त्यस्तो केही भएको छैन।
त्यही भएर आज बेलुका अब एक फुल, आज बेलुका एक फुल हुस्की
धेरैजनाले मैले त यो भ्लग मात्र अफ हुन दिउँ न। ल साथीहरू, अब यहाँ झगडा हुनसक्छ। अहिले चाहिँ हामी
झगडा मात्रै हो है साथीहरू, हाना हान चाहिँ हुँदैन, ढुक्क हुनुहोस्।
मैले त के गर्छु कि अब म नेपाल आउँछु है साथीहरू, म जडियासँग बस्न सक्दिनँ। के गरेको चुरा फुट्छ।
होइन कि मैले हात समाएको तिमीले हिर्काउँदै।
ल यस्तै हो साथीहरू, हाँसो मजाक है। ल राम्रोसँग बस्नु होला।
Bye bye.
सानालाई चाहिँ सबैजनाले ल ल bye, love you all.
Bye bye.